बेला बेला विवाद र चर्चामा आइरहने प्रसाईले सार्वजनिक गरेको उक्त भिडियो सामाजिक सञ्जालमा छाएको थियो। सरकार र प्रधानमन्त्री विरोधीहरूले त्यसलाई मज्जैसँग भाइरल बनाए भने ओलीमाथि आलोचना र व्यङ्ग्य समेत गरे। एमालेका केही नेताहरूले भने अध्यक्ष ओलीमाथि नक्कली कागजात बनाई बदनाम गर्न खोजेको भन्दै प्रतिकारमा उत्रिए। प्रसाईले पहिलेदेखि नै विभिन्न शीर्ष राजनीतिक व्यक्तिलाई भ्रष्टाचारी र तस्करी भन्दै तस्बिर सार्वजनिक गर्दै आएका थिए। उग्र र उच्छृङ्खल अभिव्यक्ति दिँदै हिँड्ने प्रसाईं गत असोज 6 गते साइबर अपराधको आरोपमा पक्राउ परेका थिए। त्यसको ठिक 2 महिनापछि मंगलबार सोही प्रकृतिको मुद्दामा उनी पक्राउ परेका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार प्रसाईलाई सामाजिक सञ्जालमा भ्रमपूर्ण तथ्यहीन दुष्प्रचार गरी प्रधानमन्त्री विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ गरिएको हो। प्रसाईलाई सीआईबीले पक्राउ गरे पनि उनीमाथि साइबर अपराध अनुसन्धानले कारबाही अगाडि बढाउने भएको छ। साथै प्रसाईले विभिन्न गुण्डा नायकीहरूको नाम भजाएर केही व्यापारीलाई धम्काएका प्रमाणहरू पनि प्रहरी समक्ष आएको सीआईबीले जनाएको छ। सीआईबीका अनुसार प्रसाईमाथि थप अन्य विषयमा पनि अनुसन्धान हुने भएको छ।
अब।